इजरायलले गाजामा युद्ध सुरु गरेको आइतबार 10औं महिना सुरु भएको छ। हमासले दक्षिणी इजरायलमा गत वर्षको अक्टोबर 8 मा गरेको हमलाको बदलामा इजरायलले युद्ध थालेको थियो। यो अवधिमा प्यालेस्टिनी भूमिमा 38,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। युद्धका कारण लाखौं मानिस विस्थापित भएका छन्। हमासले अक्टोबर 8 मा गरेको आक्रमणमा करिब 1200 जनाको मृत्यु भएको थियो भने लडाकु समूहले 250 जना बन्धक बनाएको थियो। युद्ध विराम र कैदी आदान प्रदान सम्झौतापछि हमासले 100 भन्दा बढी व्यक्तिहरूलाई रिहा गरेका थिए भने यसको तेब्बर संख्यामा प्यालेस्टिनी बन्दी रिहा भएका थिए। हिंसा रोक्नका लागि नयाँ कूटनीतिक प्रयासहरू जारी रहेको छ। इजरायलले कतारको दोहामा हालै सुरु भएको युद्धविराम वार्तालाई निरन्तरता दिन आगामी दिनमा एक प्रतिनिधि मण्डल पठाउने बताएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुका प्रवक्ताले युद्धविराम र बन्धक मुक्त गर्ने सम्झौता कसरी गर्ने भन्ने विषयमा हमाससँग भिन्नता कायमै रहेको बताएका छन्। वार्तालाई निरन्तरता दिन अर्को हप्ता इजरायली वार्ताकार दोहा जाने सहमति भएको छ। इजरायली राजनैतिक पार्टीहरूबीच युद्धलाई हेर्ने सम्बन्धमा अझै पनि मतभिन्नता छ। प्रवक्ताले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। कतार र इजिप्टसँगै युद्धविराम वार्ताको मध्यस्थता गरेको संयुक्त राज्य अमेरिकाले दुवै पक्षका लागि निकै महत्वपूर्ण खुलापन भएको भन्दै सम्झौताको सम्भावनाबारे कुरा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत मे महिनामा युद्धविराम सम्झौताको मार्ग प्रशस्त गर्ने घोषणा गरेका थिए। यसमा प्रारम्भिक 6 हप्ताको युद्धविराम, गाजाको जनसंख्या केन्द्रबाट इजरायली सेना फिर्ता र प्यालेस्टिनी लडाकुद्वारा बन्धक बनाइएका बन्धकहरूलाई मुक्त गर्नु समावेश थियो। वार्तापछि रोकियो, तर एक अमेरिकी अधिकारीले बिहिबार दिएको जानकारी अनुसार हमासको नयाँ प्रस्तावले प्रक्रियालाई अगाडि बढाउँछ र सम्झौतालाई बन्द गर्ने आधार प्रदान गर्न सक्छ। यसैबीच गाजाको एक विद्यालयमा इजरायलले गरेको हवाई हमलामा कम्तीमा 16 जनाको मृत्यु भएको प्यालेस्टाइन अधिकारीहरूले बताएका छन्। घटनामा दर्जनौं घाइते भएका छन्। सो भवनमा मध्य गाजाको नुसरत शरणार्थी शिविरका हजारौं विस्थापित मानिसहरू आश्रय लिइरहेको हमासको स्वास्थ्य मन्त्रालयले शनिबार जनाएको छ। इजरायली डिफेन्स फोर्स आईडीएफले अल जाओ उनी विद्यालयका संरचनामा आतंककारी गतिविधि भइरहेकाले आक्रमण गरिएको जनाएको छ। अलग्गै अर्को आक्रमणमा शिविरका 10 जनाको मृत्यु भएको छ। भिडियोमा देखाइए अनुसार वयस्क र केटाकेटीहरू धुवाँले भरिएको सडकमा रुँदै गरेको देखिएको छ। उनीहरू घाइते अवस्थामा कुदिरहेको समेत देखिएको छ। प्रत्यक्षदर्शीका अनुसार आक्रमण भवनको माथिल्लो भागमा केन्द्रित रहेको थियो। भवन व्यस्त बजारको छेउमा छ। सो भवन 7000 मानिसले आश्रयको रूपमा प्रयोग गरिरहेका थिए। भवनमा आक्रमण हुँदा कुरान पढिरहेका केही केटाकेटी पनि मारिएको एक महिलालाई उद्धृत गर्दै एएफपीले जनाएको छ।